कैजले समष्टि अन्तर्गत कैजलेको पञ्चवटी भवनमा गोर्खा जनमुक्ति मोर्चाको सभा गरेका थिए। उक्त सभामा पार्टीका सभापति विनय तामाङ साथै पार्टीका अन्य नेताहरू पनि उपस्थित थिए। साथै आउँदो विधानसभा चुनाव प्रसारबारे पार्टीका उम्मेद्वार विनय तामाङले यस प्रकार बताएका छन्।
म धेरै दिनदेखि चिन्तित थिएँ कि हाम्रो पहाडमा धेरैवटा बगानहरू बन्द अवस्थामा छ, अनि फेरि जो पहिला दिन बन्द थियो त्यसको समस्याको समाधान नगरिकन नै केही महिना अगाडि रिसियाट टी स्टेट पनि बन्द हुन गयो। समयमा नै हामीले हस्तक्षेप गरेर रिसियाट चियाबारीलाई 13 दिनको बन्द पश्चात खोल्नमा सफलता पायौँ। त्यसको लगतै पछाडि दार्जिलिङको कञ्चन भ्यू चियाबारी फेरि बन्द भयो। अनि त्यहाँका श्रमिक दाजुभाइ दिदीबहिनीहरू, श्रमिक सङ्गठनका नेतृत्वहरू अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका नेतृत्वहरू म कहाँ आएका थिए। हुन त बिचमा हाम्रो एमपी चुनाव पनि थियो, तथापि उहाँहरूको समस्यालाई समाधान गर्नको निम्ति हामी कटिबद्ध भएर बसेका थियौँ अनि एउटा हामीले पहल गरेका थियौँ। र हिजोदेखि म अलिक मलाई राहत पुगेर गयो कि हाम्रो लगातार प्रयास पश्चात दार्जिलिङको कञ्चन भ्यू चिया बगान मालिक पक्षसँग हाम्रो ट्रेड युनियनको लगातार मिटिङ भए पश्चात अनि मेरो व्यक्तिगत हस्तक्षेप भए पश्चात आगामी 29 तारिक सोमबारदेखि कञ्चन भ्यू चियाबारी फेरि खोलिने भएको छ। र यो कञ्चन भ्यू चियाबारी खोलिएको खुसी खबरमा म त्यहाँका सम्पूर्ण श्रमिक सन्तानलाई म बधाई दिन चाहन्छु, साथसाथै मालिक पक्षलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै यस बन्दको निम्ति खोल्नको निम्ति हाम्रा ट्रेड युनियनका नेतृत्वले जुन प्रकारको प्रयास गरे उनीहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र जो जति पनि बन्द भएको अवधिमा सायद उहाँले जुन दैनिक हाजिरा पाउनु पर्ने थियो सो सायद कम्पनीले दिँदैन होला, तथापि जसरी रिसियाट चियाबारीको 13 दिनको बन्दमा 10 दिनको हाजिरा हामीले केही एउटा आर्थिक सहयोग पार्टीको तर्फबाट गरेका थियौँ, त्यस्तै प्रकारको केही आर्थिक सहयोग कञ्चन भ्यू चियाबारीका श्रमिकहरूलाई पनि हामी गर्नेछौँ। म लगातार यसैमा प्रयासमा छु, हामी यसमै प्रयासमा छौँ कि चाहे धोत्रे चियाबारी होस्, कलेज भ्याली चियाबारी होस्, तुङसुङ चियाबारी होस्, पेसोक चियाबारी होस्, रिङटङ चियाबारी होस् र अन्य चियाबारी जो पनि बन्द भएर बसिरहेको छ, हामी अवश्यै खोल्नेछौँ र यसको निम्ति प्रयास पनि जारी भइरहेको छ। योभन्दा अगाडि पनि यी चारवटा पाँचवटा चिया बगानको लागि अर्को मालिकले किन्नेको निम्ति आएका थिए, मसँग भेटघाट पनि भएको थियो, तर उहाँहरू चिया बगानको परिभ्रमण गरे पश्चात कतिवटा तक्निकी कार्य कारणले गर्दाखेरि उहाँले किन्नु सक्नु भएन, लिनु सक्नु भएन। तर यो चुनावको लगतै पछाडि श्रीलङ्काका कम्पनीहरू आउने भएका छन्, उहाँसँग मेरो बातचित भइसकेको छ र उहाँहरू आएर मलाई भेटघाट गर्ने र यदि उहाँहरूले इच्छा जाहेर गरेर उहाँहरू सहमति जनाए यी बन्द चिया बगानहरू श्रीलङ्कन कम्पनीमा दिने हामीले सरकारसँग जुन बातचित भइसकेको छ। र तपाईँलाई याद छ कि एउटा कमिटी चियाबारीको लिएर गरेको छ, पहाडको पनि अनि डुवर्सको पनि। अनि पहाडको कमिटीमा म स्वयं एउटा मेम्बर भएकोले गर्दाखेरि यसमा प्रयासरत छु। यदि श्रीलङ्कन कम्पनीले पनि यदि यो किनबेचमा उहाँहरू सक्षम भएन भने हामी बन्द भएको जति पनि कमानहरू छ यो चुनाव पछाडि कोअपरेटिभ खोलेर भए पनि चलाउने अनि त्यहाँबाट हाम्रो स्थानीय बासिन्दा पलायन हुनुबाट रोक्ने हामी प्रयास गरिरहेका छौँ। र अन्य बन्द भएको चिया बगानका श्रमिक दाजुभाइ सन्तानहरूलाई पनि म यही आश्वासन या एउटा भरोसा दिलाउन चाहन्छु कि तपाईँहरूको पनि चाँडोभन्दा चाँडो हामी अवश्य नै समस्याको समाधान गर्नेछौँ।